नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 0 अङ्क दिएको छ। आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कनको आधारमा घिसिङले 0 नम्बर पाउनु भएको हो। मन्त्रालय यसबारे घिसिङलाई औपचारिक जानकारी भने दिइसकेको छैन। कुलमान घिसिङले मन्त्रालयलाई 98.99% अङ्क दावी गरी मूल्याङ्कनका लागि मुख्य कार्य सम्पादन सूचाङ्क समेटेको विवरण पेश गर्नुभएको थियो। 98.99% अङ्क दावी गर्नुभएको घिसिङले किन एक अङ्क पनि पाउनु भएन त? यसबारे प्रश्न गर्दा घिसिङले नम्बर दिनेलाई नै सोध्न आग्रह गर्नुभएको छ। किन 0 नम्बर दिनुपर्ने अवस्था आयो त्यो दिनेलाई नै सोध्नुहोस्, उहाँले हाँस्दै भन्नुभएको छ। कुलमान घिसिङले बिहिबार गत पुस 25 गते आर्थिक वर्षमा सम्पादन गरेका काममा 98.99% अङ्क दावी गरी मूल्याङ्कन विवरण पेश गर्नुभएको थियो। घिसिङलाई किन 0 अङ्क दिएको हो भन्ने विषयमा ऊर्जा मन्त्रालयका अधिकारीहरूले औपचारिक रूपमा जानकारी दिन चाहेका छैनन्। मन्त्रालयका एक अधिकारीले भने घिसिङले भदौको मसान्तसम्म मूल्याङ्कनका लागि विवरण पेश गर्नुपर्नेमा ढिला भएको बताउनु भएको छ। 1 बजे परीक्षाको समय सकिन्छ, 4 बजे लेखिसकेका उत्तर पुस्तिका बुझाउँदा के हुन्छ, ती अधिकारीले उदाहरण दिँदै भनेका छन्। कुलमानजीले अटेर गरेर हो वा नियम खोजेर हो त्यस्तो गर्नुभयो। समयमा विवरण नआएको कारण त्यसको मूल्याङ्कन गर्न उपयुक्त नदेखिएकोले 0 नम्बर दिएको उनको भनाइ छ। कुलमान घिसिङले पनि भदौसम्ममा प्रतिवेदन बुझाउन पर्नेमा आयोजनाहरूबाट विवरण आउन ढिलाइ भएकोले सबै विषय समेट्ने क्रममा ढिलाइ भएको बताउनु भएको छ। सबै आयोजनाको वित्तीय विवरण माग्नु पर्ने भएकोले आइपुग्न केही समय लागेको हो। अझ यो पटक बाढी पहिरोको कारण धेरै समयसम्म समस्या भयो, समयमा फाइल आइपुग्न सकेन, अलि ढिला भयो, उहाँले भन्नुभयो। अघिल्ला वर्षहरूमा पनि फाइल कहिले ढिला कहिले छिटो बुझाउने गरेको उहाँको भनाइ छ। घिसिङले ऊर्जा मन्त्रालयबाट आर्थिक वर्ष 2078-79 र 79-80मा गरेको कार्य सम्पादनको क्रममा 94.83 र 98.84% अङ्क प्राप्त गर्नुभएको प्राधिकरणले जनाएको छ। कार्य सम्पादन सम्झौताको मूल्याङ्कन प्राप्ताङ्क आधारमा घिसिङले प्रोत्साहन भत्ता पाउँदै आउनु भएको छ। प्राधिकरणले गत आर्थिक वर्षमा 14 अरब 86 करोड रुपियाँ नाफा कमाएको थियो। आर्थिक वर्ष 72-73मा एकै वर्ष 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानी रहेको प्राधिकरण 2073-74मा 1 अर्ब 50 करोड रुपियाँ खुद नाफा कमाउँदै प्राधिकरणले नाफाको इतिहास सुरु गरेको थियो। त्यसपछि प्राधिकरण निरन्तर नाफामा छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटा रहेको प्राधिकरण अहिले भने 44 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको छ। प्राधिकरणले गत आर्थिक वर्षमा प्रणालीमा विद्युत चुहावट करिब 12.73% झारेको थियो। 8 वर्ष अघिसम्म प्रणालीमा 25.78% विद्युत चुहावट भइरहेको थियो। आर्थिक वर्ष 79-80मा विद्युत चुहावट 13.12% रहेको थियो। प्राधिकरणले 8 वर्षमा विद्युतीकरणमा ठूलो सफलता हात पारेको छ। आर्थिक वर्ष 2072-73मा विद्युत प्राधिकरणको अवस्था 58% मात्रै थियो। 3 वर्ष अघि 89.7% रहेको विद्युत प्राधिकरण अहिले 99% पुगेको छ। प्राधिकरणले गत आर्थिक वर्षको वर्षामा देशभित्र खपत गरी बढी भएको विद्युत भारततर्फ निर्यात गरी 17 अर्ब 7 करोड रुपियाँ आमदानी गरेको थियो। गत आर्थिक वर्षमा आयातभन्दा करिब 13 करोड रुपियाँ बढेको विद्युत निर्यात गरी खुद विद्युत आयातबाट नेपालको खुद विद्युत निर्यातकर्ता बनेर इतिहास बनाउन सफल भएको थियो। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक 2078 साउन 25 गते मन्त्री परिषदबाट नियुक्ति गरिएको हो। उहाँ 4 वर्षका लागि दोस्रो पटक नियुक्ति हुनुभएको हो। मन्त्री परिषदको निर्णयको आधारमा ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालय र घिसिङ बीच 2078 साल माघ 5 मा प्राधिकरण सुधारका विभिन्न सूचाङ्कसहित कार्य सम्पादन सम्झौता भएको थियो।